हेलो एभ्रिवान, नमस्कार। Welcome back to my channel. हजुरहरूलाई स्वागत छ अर्को भिडियो र न्यू एपिसोड भिडियोमा हजुरहरूलाई स्वागत छ भनौँ न हैन। आज चाहिँ घाम लागिरहेछ भन्नुपर्छ हैन साथीहरू। आज चाहिँ भनौँ म चाहिँ लेकतिर डुल्न आएको छु भन्नुपर्छ है साथीहरू। कटुस टिप्नको लागि आएको छु भन्नुपर्छ र धेरैजना आएको छौँ भनौँ न हैन। त्यस्तै कति भनेपछि 5 जना जति आएको छौँ होला र जङ्गलमा खोज्ने क्रममा छौँ भन्नुपर्छ साथीहरू है। म चाहिँ यहाँ भनौँ न निस्किसकेको छु भन्नुपर्छ है। उता खोजिरहनु भएको छ जङ्गलमा। अब भनौँ न रात रात पनि पर्न लागिसकेको छ, लगभग 4 बजिसकेको होला। र म चाहिँ अब भनौँ न म चाहिँ धेरै भोक लागिसकेको छ है भन्नुपर्छ साथीहरू होइन। म चाहिँ भनौँ न यहाँ खाजा पनि मम्मीहरूले ल्याउनु भएको रहेन रहेछ र म चाहिँ अघि खाना नै त्यति रुचेन र भनौँ न खाना चाहिँ खाजाको लागि चाहिँ म भनौँ न अब झर्दैछु भन्नुपर्छ साथीहरू। र मम्मीहरूले चाहिँ एकछिन खोजेर आउनुहुने अरे। र यहाँ चाहिँ भनौँ न यहाँ बिसाउने ठाउँ छ है साथीहरू भन्नुपर्छ। यो जङ्गलदेखि अब निस्किने ठाउँ छ नि त, निस्किने ठाउँ हो यो। र यहाँ चाहिँ ठुलो ढुङ्गा रहेको छ, हेर्न सक्नुहुन्छ है। यो बिसाउने ठाउँ हो। र मैले चाहिँ आज यति कटुस टिपेँ साथीहरू भन्नुपर्छ होइन। यहाँ 3-4 माना जति होला लगभग, यस्तो देख्न सक्नुहुन्छ, हेर्नु होला है। यस्तो छ साथीहरू होइन, पटिलो पटिलै फलेको छ भन्नुपर्छ, राम्रै छ भन्नुपर्छ साथीहरू। यो कुनै कुनै चाहिँ फस्के छ धेरै जसो चाहिँ, कुनै कुनै चाहिँ साथीहरू यो हातै हेर्नु होला पुरै है, काँडा पसेर काँडालाई अब पुरै होइन त्यो कोसालाई नै कोयालाई नै पुरै अब होइन यस्तो चेतेर कचियाले हेर्नु होला, यहाँ कचियाले ड्याङ्किड्याङ हानेर होइन। र साथीहरू हेर्नुहोस्, देख्न सक्नुहुन्छ जङ्गलभरि हेर्नुहोस् है साथीहरू। यो साल चाहिँ कटुस फैलिएछ है भन्नुपर्छ है, पातले अनि सानो खालको होइन। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ बिरुवा नै हेर्नुहोस् न यतित्रो छ। भन्नुको मतलब भरेली भरेली हुँदैछ है साथीहरू। यो खस्छ क्या सबै, यहाँ खस्छ प्रायः जसो सबै जङ्गली अब चराचुरुङ्गी होइन, जङ्गली जनावरहरूले पनि खाने गरेको छ यो चाहिँ भन्नुपर्छ साथीहरू होइन। कोकोलेहरूदेखि लिएर अरू अरू लोथर्केदेखि लिएर होइन, यो जङ्गल यो ठाउँको नाम चाहिँ साथीहरू होइन दिलखर्का भन्छ है। यो वनेरा दिलखर्का माथिल्लो यहाँदेखि अलिक वनेरा गाउँतिर, अनि उता सिङखाङ र यो उता द्वारी र यो उता देख्न सक्नुहुन्छ यो उँभो दिलखर्का र यो उता सिङखाङ। र हाम्रो चाहिँ पल्लोदेखि तल नै पर्छ, अझै पर धेरै नै, यहाँदेखि 15-20 मिनटै घर पुग्नको लागि लाग्छ साथीहरू। ओके साथीहरू, हेर्दै गर्नुहोस् होला है भिडियो, स्किप नगरी हेरिदिनु होला मेरो पुरै भिडियो। ओके साथीहरू, मेरो युट्युब च्यानललाई अहिलेसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है, मलाई फुल सपोर्ट गरिदिनु होला। र अहिलेसम्म म देख्छु हजुरहरूले मलाई एक सब्सक्राइब पनि गर्नु भएको छैन होइन, पुरै भिडियो हेरेर पनि होइन, सब्सक्राइब गरिदिनु होला है साथीहरू। यही भन्न चाहन्छु हजुरहरूले। म तपाईँहरूको सामु यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु भन्नुपर्छ है साथीहरू, हेर्नु होला होइन। सबै यस्तो प्राकृतिक कुराहरूको दृश्यहरूको अवलोकन गरेर हजुरहरूलाई माझ चाहिँ म यो भिडियोहरू यस्तै यस्तै भिडियोहरू सेयरिङ गरिरहनेछु। र फेरि पनि भन्न चाहन्छु हजुरहरूलाई 10 औँला जोडेर सब्सक्राइब गरिदिनु होला है। सब्सक्राइब र बेल सब्सक्राइबमा थिचेर होइन, बेल आइकन एउटा घन्टी जस्तोमा थिचेर अल सेलेक्ट गरेर होइन, लाइक कमेन्ट्सहरू गर्न नबिर्सनु होला होइन, सेयरहरू गरिदिनु होला मेरो भिडियोलाई। Okay, thank you. Okay, अर्को भिडियोमा भेट्ने बाचासहित म तपाईँहरूको साथी शिखर राई पनि यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, thank you.